नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबन्ने प्रधानमन्त्री दाहालको भनाई, कांग्रेसको माग राजनैतिक पूर्वाग्रह मात्रै भएको जिकिर। संघीय संसदमा विपक्षी गठबन्धन बलियो बन्दै सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने मागले थप बल पायो। गठबन्धनमा भ्वाङ पार्न खोजेको सत्तारूढ दलको आरोप। नवलपरासीको कावासोती स्थित छिपछिपे बहुउद्देश्यीय सहकारी संस्थाको 10 करोड बढी बचत हिनाबिना, बचतकर्ताहरू बचत फिर्ताको माग गर्दै कार्यालय घेराउ। रुसले 40 भन्दा बढी क्षेप्यास्त्र र 40 वटा ड्रोन प्रहार गरेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप, आक्रमण महत्वपूर्ण पूर्वाधारहरूलाई लक्षित रहेको भनाई। र राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको तयारी पूरा, खेल वैशाख 4 देखि 6 गतेसम्म हुँदै 686 खेलाडी सहभागी हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबन्ने स्पष्ट पार्नु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले रवि लामिछाने विरुद्ध छानबिन गर्ने कंग्रेसको माग राजनैतिक पूर्वाग्रह मात्रै भएको भन्दै छानबिन समिति बन्न नसक्ने स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री दाहालले सहकारीसँग सम्बन्धित समग्र विषयको अलग्गै र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं गृहमन्त्री रवि लामिछानेको विषय अलग्गै अध्ययन गरेर समस्याको समाधान गर्न सकिने बताउनु भएको हो। प्रतिपक्षी दलले सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्ने भन्दा पनि गठबन्धन फेरिएपछि राजनैतिक मुद्दा बनाइएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय गठबन्धन भत्काउन गरिएको प्रयास सफल नहुने जिकिर गर्नुभयो।
कांग्रेस पनि हामी त सरकारमा सँगै थियौँ। अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने, यो कुरा त तपाईँले थाहा त पाउनुभयो होला नि। पहिलो कोसिस भयो रविलाई प्रधानमन्त्री बनाउने, उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या, भित्री कुरा यही हो। कुरा मैले भने नि, यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउन पर्ने या चाहिँ कसैलाई चाहिँ उ गर्नुपर्ने कुनै कारण पनि छैन। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईँहरूले नोट गर्नुभयो होला। ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा देखिएको गत्यावरोध अन्त्य गर्नका लागि राजनैतिक तहमा संवाद सुरु भएको र चाँडै समाधान हुने विश्वास व्यक्त गर्नुभयो। प्रतिनिधि सभामा विपक्षी गठबन्धन बलियो बन्दै गएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले मात्रै गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएकोमा बुधबारदेखि राप्रपाले समेत त्यही माग उठाएको छ। निष्पक्ष छानबिनका लागि विपक्षी दलले संसदीय छानबिन समितिको माग गर्दै आएका बेला सत्तारूढ दलहरूले भने कंग्रेसले गठबन्धनमा भ्वाङ पार्न खोजेको भन्दै आपत्ति जनाएको छ। अमृत ढकालको रिपोर्ट।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम सहकारी ठगीमा जोडिएको दाबीसहित प्रतिपक्षी दलहरूले संसदीय छानबिन समिति गठनको विषयलाई दह्रो बनाउँदै लगेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मात्रै संसदीय छानबिन समितिको माग गर्दै आएकोमा बुधबारदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत कांग्रेसको मागलाई एकबद्धता जनाएको छ।
सहकारी ठगीको मुद्दालाई संसदीय छानबिन समिति नबनाइकन हामी पनि यो सदनलाई अवरोधै गर्नेमा छौँ।
अगाडि जाँदैन संसद।
हामी यो विषयमा नेपाली काङ्ग्रेससित सहकार्य गरेर, उहाँ पनि प्रतिपक्ष, हामी पनि प्रतिपक्ष, हामी सहकार्य गरेर नै अगाडि बढ्ने हाम्रो एउटा निर्णय भएको छ आज र त्यही हिसाबले हामीले घोषणा पनि गऱ्यौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी ठगीमा गृहमन्त्रीको संलग्नता नरहेको दावी गर्दै विपक्षी दलहरूलाई अनावश्यक बखेडा नझिक्न सचेत गराउँदै आएका छन्। तर विपक्षी दलहरूले भने निर्दोष र दोषी छुट्याउने अधिकार सरकारको नभएको भन्दै स्वार्थबाजी नै मन्त्रालय सम्हालेका लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समितिलाई बटम लाइन बनाउँदै आएका छन्। प्रतिपक्षी दलहरूले गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टरमा बोल्न समेत दिएका छैनन्। यद्यपि सत्तारूढ दलका नेताहरूले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट बाहिर राख्न सके आफूहरू सरकारमा जान सकिने विपक्षीको रणनीति अनुसार नै संसदीय छानबिन समितिको माग गरिएको दावी गर्छन्।
यतिखेरको सदनमा उपस्थित भएका राजनीतिक दलहरूको सङ्ख्याको आधारमा हेर्दै गर्दाखेरि गठबन्धन सरकार बिना अर्को सरकार बन्न सक्दैन र यो गठबन्धन सरकार बन्दै गर्दाखेरिको समीकरणको पाटोमा हेर्दै गर्दाखेरि कङ्ग्रेसले जहिले पनि सत्तामा रहिरहेको, आजसम्म अधिकांश समय सत्तामा रहिरहेको हो र सत्ताबाट बाहिर निस्किँदै गर्दाखेरिको जुन छटपटाहट हुन्छ, जुन त्यो प्रतिपक्षमा रहेर खेल्नुपर्ने भूमिका हुन्छ, त्यसमा धेरै रहन सक्ने उसँग त्यो हामी इतिहास हेर्दै गर्दाखेरि पनि धेरै क्षमता देखिँदैन। र त्यही पाटोबाट हेर्दै गर्दाखेरि हामी जति सक्दो यतिखेर यो सत्ता गठबन्धनमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्ठ्यारो पार्न सक्यौँ भनेदेखि यो गठबन्धन ढल्छ भनेर पनि यो गरिएको प्रयास हो।
गृहमन्त्री लामिछाने निर्दोष रहेको दावी गर्दै आएका सत्तारूढ दलका सांसदहरूले विपक्षी दलहरूले संसदीय छानबिन समितिलाई देखाएर गठबन्धनमा भ्वाङ पार्न खोजेको आरोप लगाउँदै आएका छन्। त्यसैले सरकार गिराउने अस्त्रका रूपमा कांग्रेसले संसदीय छानबिन समितिको माग गरेको भए पनि त्यो सम्भव नभएको उनीहरूको भनाइ छ।
सरकारको नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्रीले नै जवाब दिइसकेपछि सरकारको आधिकारिक धारणा के हो भन्ने कुरा प्रश्न भइसक्यो। त्यस कारण मैले एउटा सांसदको हिसाबले भन्दाखेरि संसदीय अभ्यासमा राजनीतिक रूपमा देखा पर्ने समस्याहरूले विभिन्न चाहिँ रूप दिएर त्यसलाई आफ्नो क्रेडिट लिने प्रक्रिया यो पुरानो हो, नयाँ होइन, पुरानै हो। संसदवादी पार्टीहरूमा आफ्नो राजनीतिक अभिष्ट चाहिँ कहाँबाट पुरा हुन्छ त्यस हिसाबले चाहिँ विषयहरूको चाहिँ उठान गर्ने र सत्तामा हुँदाखेरि त्यसलाई वास्ता नगर्ने, सत्ताभन्दा बाहिर गएपछि त्यो चाहिँ जनताको पक्षमा छ भन्ने प्रकारको त्यो प्रक्रिया यो पुरानो चाहिँ होइन, यो के अरे नयाँ होइन, पुरानै हो।
एक महिनाभन्दा बढी समयदेखि कांग्रेसले गृहमन्त्री लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन गर्न माग गर्दै आएको छ। सरकारले विवादित पात्रलाई जोगाएर सत्ता टिकाउन खोजेको भए पनि आफूहरू निष्पक्ष छानबिन समितिको पक्षमा उभिएको भन्दै सरकारले विपक्षी दलको मागलाई उपेक्षा गर्न नहुने कांग्रेसको तर्क छ। सरकार तत्काल संसदीय छानबिन समिति बनाउने पक्षमा देखिएको छैन भने विपक्षी दल पनि आफ्नो अडानबाट पछि हट्ने देखिएको छैन।
सत्ता पक्षकै मान्य राजेन्द्र पाण्डेज्यूले पनि यो आवश्यक छ भनेर बोलिसक्नु भएको छ। हाउसमा बोल्ने सबैले सहकारी पीडित भएको छ भनेर बोलेको छ। अनि केही चाहिँ व्यक्तित्वले मात्रै चाहिँ हुँदैन, जबरजस्ती चाहिँ पेलेर लान्छ भन्दाखेरि अनि यो देशको न्याय चाहिँ कसले पाउँछ नि? संसदलाई अनिर्णयको बन्दी कसले बनाउँछ त? उहाँहरूले इतिहास पढ्नु भएकै रहन्छ या पढेर पनि जबरजस्ती चाहिँ पेलेर लाग्न खोज्नु भएको उहाँको भर पर्छ। अब रामशरण महतको पालामा संसदीय छानबिन समिति गठन हुने, भरतमोहन विष्णु पौडेल लगायत जनार्दन शर्माको पालामा पनि संसदीय छानबिन समिति गठन हुने, अस्ति मात्रै सुनकाण्डमा आयोग गठन गर्न मिल्ने, अनि आज चाहिँ सहकारी पीडित लाखौँ सहकारी पीडितको रकम अपचलन हुँदा चाहिँ संसदीय छानबिन समिति गठन गर्न नहुने भन्ने हुन्छ त? यो सरकारको नालायकपन हो नि त।
संसदमा देखिएको समस्याको समाधान खोज्न सभामुख देवराज घिमिरेसहित प्रमुख राजनीतिक दलहरूको बैठक बारम्बार बस्ने गरेको भए पनि निष्कर्ष निस्कन सकेको छैन। बरु संसदमा विपक्षी दलको स्वर बलियो बन्दै जाँदा त्यसले आगामी बस्ने बैठकलाई समेत प्रभाव पार्न सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले 2047 साल यताका उच्च पदस्थ व्यक्तिमाथि छानबिन गर्नुपर्ने भन्दै राखेको माग कंग्रेसले स्वीकार गरेको छ। त्यसको बदलामा सहकारी ठगीका विषयमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन बनाउनु पर्ने कंग्रेसको अडान छ। रासोपाको माग कंग्रेसले स्वीकार गरे पनि रासोपा भने संसदीय छानबिन समिति बनाउने विषयमा अझै सकारात्मक छैन। उच्च पदस्थ व्यक्तिमाथि छानबिन गरेपछि मात्रै सहकारीका विषयमा छानबिन गर्नुपर्ने रासोपा नेताहरूको दावी छ। अभिषेक सुनारको रिपोर्ट।
2047 साल यता सार्वजनिक पद धारण गरेका नेता र पदाधिकारीको सम्पत्ति छानबिन गर्नुपर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको प्रस्ताव कांग्रेसले स्वीकार गरेको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा मुछिएको भन्दै छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै आएको छ। यसै क्रममा मंगलबार संसद अवरुद्ध गरेपछि रासोपाका उपसभापति स्वर्णिम वाग्लेले 2047 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिमाथि छानबिन गर्नुपर्ने आवाज उठाएका थिए। त्यस लगत्तै कांग्रेसका नेताहरूले यो विषयमा सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभाको कार्यव्यवस्था महाशाखामा दर्ता गराइसकेका छन्। प्रस्तावमा देशमा सुशासन कायम गर्न सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने माग गरिएको छ। रासोपाको माग कांग्रेसले स्वीकार गरे पनि रासोपाले भने संसदीय छानबिन समिति बनाउने विषयमा अझै सकारात्मक बनेको छैन। 2047 साल यता सार्वजनिक पद धारण गरेका उच्च पदस्थ व्यक्तिको छानबिनका लागि आयोग बनाएर त्यसैबाट सहकारी ठगीको विषयमा अनुसन्धान गर्नुपर्ने रासोपाको भनाइ छ।
उहाँहरूले दुईटा कमिसन मागिराख्नु भएको छ, दुईटा चाहिँ कमिसनको कुरा गर्नुभएको छ, एउटा समितिको, एउटा यता यो अर्को छानबिन आयोगको कुरा गर्नुभएको छ। हामी दुईटा होइन एउटै बनाऊ, ठुलै बनाऊ, सबै त्यहीँबाट गरौँ भनेर भनिराख्नु भएको छ। त्यो उहाँहरूको चाहिँ दुइटै तपाईँहरूले उहाँहरूले बोल्नुभएको भाषा हेर्नुभयो भने पनि उहाँहरू हेर्दाखेरि त्यो रासोपाको मागलाई स्वीकार गरेको पनि न्युजमा आएको छ, उहाँहरूको कुरा पनि त्यही छ। फेरि सँगसँगै संसदीय समिति पनि जोडिराख्नु भएको छ। संसदीय समिति किन जोड्नु पर्यो जब ग्रान्ड पब्लिक इन्क्वायरी नै भनेर त्यो शब्दै यति ठुलो बृहत भइसकेको छ, जहाँ विज्ञहरूलाई राखेर गर्ने र हरेक काण्डको छलफल चलाउने भनेर भनिरहेको छ।
सहकारी ठगीका विषयमा संसदीय छानबिन समिति बनाउने भन्दा उच्च पदस्थ व्यक्तिहरूमाथि छानबिन गर्नु बढी महत्त्वपूर्ण रहेको रासोपाका नेताहरूको जिकिर छ। कांग्रेसले भने संसदीय छानबिन समितिको बदलामा 47 साल यताका उच्च पदस्थ व्यक्तिमाथिको अनुसन्धान गर्नुपर्ने धारणा राखेको हो। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल मार्फत रासोपाको माग उपयुक्त रहेको भन्दै सहकारी ठगीका विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखेका छन्। यता विश्लेषकहरूले भने उच्च पदस्थको छानबिन आयोग बनाए पनि कार्यान्वयनको पाटो जटिल विषय रहेको बताएका छन्। 47 साल यता मूलधारका दलहरूले नै सत्ताको नेतृत्व गरिरहेको हुँदा छानबिन आयोग बनाएर निष्पक्षता हुनुपर्ने विश्लेषकको भनाइ छ।
आफूलाई लागू हुने गरी नेताहरूले बनाउन चाहँदैनन्। त्यसकारण कार्यान्वयन हुने कुरामा एकदमै जटिलता देखिन सक्छ। तथापि अहिले भइरहेको निराशालाई चिर्ने हो र यो चाहिँ गणतन्त्रलाई संस्थागत गर्ने हो भने त्यो जरुरी हो, जरुरी विषय हो। होइन यसै गरिरहने हो र चाहिँ भनौँ न दक्षिणपन्थीहरूलाई अथवा पुरातनपन्थीहरूलाई चाहिँ खेल्न दिने र यो व्यवस्था नै फाल्ने अवस्था सिर्जना गर्न नेताहरूले चाहेका हुन् भने त्यो गठन हुँदैन। के सोच्नु पर्यो भने हामी को पर्छौँ होइन क्या, देशमा के चाहिँ किसिमको व्यवस्था ल्याउने, कुन किसिमको अवस्था परिवर्तन गर्ने, सुशासन कसरी ल्याउने भन्ने कुरामा सोच्नु पर्यो।
त्यसो त 47 साल यता सरकारको नेतृत्वमा सबैभन्दा बढी कांग्रेस नै छ। तथापि कांग्रेसले सार्वजनिक व्यक्तिमाथिको छानबिनमा सकारात्मक देखिएको हुँदा रासोपाले समेत सहकारीका विषयमा संसदीय छानबिन समिति बनाएर नैतिक धरातल प्रष्ट पार्नुपर्ने कांग्रेस नेताहरूले बताएका छन्। यता कतिपयले भने 47 साल यताका भन्दा गणतन्त्र र संविधान जारी भएपछिका भ्रष्टाचारका फाइल खोल्नुपर्ने धारणा राखेका छन्। त्यस यता भएका आयल निगमको जग्गा, गिरिबन्धु टी स्टेट, व्हाइट बडी, टेरामक्स लगायतका भ्रष्टाचारको अनुसन्धान गरे मात्रै धेरै हुने धारणा अधिकांशले राख्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
केन्द्र सरकारले नै प्रदेशको भागबण्डा टुङ्ग्याउँदा दलहरूलाई प्रदेशको नेतृत्व कसले गर्ने भन्नेमा समस्या भएको छ। गण्डकी प्रदेशले नेतृत्व पाए पनि असंवैधानिक भएको भन्दै कंग्रेसले सर्वोच्चमा रिट दायर गरिसकेको छ भने सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व कसले गर्ने अझै टुङ्गिएको छैन। कोशी प्रदेशमा कंग्रेसका केदार कार्की अल्पमतमा परे पनि राजीनामा नदिने अडानमा छन्। प्रदेश सरकारको लफडाका कारण गठबन्धनमा सहभागी दलहरूबीच असमझदारी बढ्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
केन्द्रमा बनेको नयाँ समीकरण अनुसार दलहरूलाई प्रदेशमा सरकार विस्तार गर्न समस्या भएको छ। केन्द्र सरकारले नै प्रदेशको भागबण्डा टुङ्ग्याउँदा दलहरूलाई प्रदेशको नेतृत्व कसले गर्ने भन्नेमा सकस छ, जसका कारण कुनै प्रदेशमा असंवैधानिक रूपमा सरकार विस्तार भएको आरोप छ त कतै नेतृत्वको टुङ्गो लाग्न सकेको छैन। गण्डकीमा कांग्रेसका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले राजीनामा दिएपछि एमालेबाट मुख्यमन्त्री बनेका खगराज अधिकारीलाई सभामुखले नै समर्थन जनाएपछि यसअघि एमाले कोशी प्रदेशमा देखाएको परिदृश्यलाई कांग्रेसले निरन्तरता दिँदै संवैधानिक प्रश्न उब्जाएर सर्वोच्चमा रिट दायर गरिसकेको छ। सर्वोच्चले पनि मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नलिन अन्तरिम आदेश जारी गरेपछि यसले गण्डकी प्रदेश सरकारको स्थायित्वमाथि आशंका उब्जाएको छ। यद्यपि नेकपा एमाले भने गण्डकीमा मुख्यमन्त्री चयन संवैधानिक रहेको बताएको छ।
गण्डकी प्रदेशकै विषयमा पनि यो असंवैधानिक भनेर जे भनिएको छ, हामीले कानुनविदहरूको कुराहरू पनि सुनेका छौँ। खास के हो भनेदेखि त्यहाँ चाहिँ अहिले निर्वाचन आयोगमा रेकर्ड के छ भने कुन दलको कति प्रतिनिधि छन् भन्ने हिसाबले रेकर्ड छ। त्यसैले एमालेको कति, माओवादीको कति, त्यो सङ्ख्या चाहिँ निर्वाचन आयोगमा पनि भएको रेकर्ड अनुसार सङ्ख्या चाहिँ हाम्रो यति भनेर दाबी गरेर दिएको र त्यो अनुसार बहुमतको चाहिँ दाबी पेश गरेर मुख्यमन्त्री हुनुभएको हो खगराज अधिकारी। त्यसैले त्यो अर्थमा चाहिँ त्यो संवैधानिक छ भन्ने चाहिँ हामीले भनिराखेका छौँ र त्यो कुरा चाहिँ कानुनविदहरूले पनि भनिराख्नु भएको छ।
प्रतिपक्षमा पुगेको कांग्रेस विभिन्न राजनैतिक दाउपेच खेलेर फेरि सत्तामै पुग्न चाहन्छ। सुदूरपश्चिम प्रदेशमा कांग्रेसका मुख्यमन्त्री कमलबहादुर शाहीले राजीनामा दिएपछि प्रदेश नेतृत्वविहीन बनेको छ। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीले नेतृत्व गर्ने भने पनि पार्टीको आन्तरिक विवाद तथा गठबन्धनले नेकपा एकीकृत समाजवादीलाई भाग लगाए पनि दलहरूबीचको लफडा टुङ्गिएको छैन। एउटा प्रदेशको नेतृत्व आफ्नो पार्टीले पाउनुपर्ने माग राख्दै आएको एकीकृत समाजवादी सरकारबाट बाहिरिने धम्की दिइरहेको छ।
सरकारमा सामेल भइसकेपछि त हामीले मुख्यमन्त्री चाहियो त भन्न पाउनु पर्यो नि। पाँच दलीय गठबन्धनमा हामीले 7वटा प्रदेशमा एउटा मुख्यमन्त्री माग्नु अपराध हुँदैन नि। र हामी कसैका दास होइनौँ, हामी दासत्व गर्दैनौँ। हामीले मुलुकलाई सही बाटोमा लिने सरकारको काङ्ग्रेस होस् कि समाजवादी होस् कि माओवादी होस् कि एमाले होस्, जसले देश र जनताका निमित्त केही नयाँ इस्यु बनाएर लिएर आउँछ त्यसलाई समर्थन गर्छौँ। काङ्ग्रेस भए पनि।
नयाँ समीकरणमा कोशी प्रदेशको नेतृत्व एमालेको भागमा परे पनि यसअघि कांग्रेसका केदार कार्कीले नेतृत्व गर्दै आएको कोशीमा कार्की अल्पमतमा परे पनि राजीनामा नदिने अडानमा छन्। कोशी प्रदेशको सरकारलाई मध्यावधिमा जान रोक्नका लागि कांग्रेसले कोशीको नेतृत्व नछोडेको कांग्रेसका नेताहरूको तर्क छ। कोशीमा नेतृत्व ओगटी राख्न संवैधानिक ठानेको कांग्रेसले गण्डकीको कदमलाई भने असंवैधानिक ठहर गर्दै आएको छ। सत्तामा जान गठबन्धनभित्र खटपट निम्त्याउन चाहेको कांग्रेस सकेसम्म कांग्रेसकै नेतृत्वमा सरकार सञ्चालन गर्न अन्तिमसम्म पनि प्रयासमा जुट्ने कांग्रेस नेताहरूको भनाइ छ।
कोशी प्रदेशको हकमा कुरा के हो भने हामीले चाहिँ संविधानको धारा 168 को जुन अन्तिम धारा अथवा एउटा सांसदले चाहिँ बहुमत पुर्याएर सरकार बनाउने जुन धारा प्रयोग गरेर हाम्रो केदार कार्कीजी मुख्यमन्त्री बन्नु भएको छ। अब त्यो धाराबाट बनेको सरकारको आयु कति हो अथवा त्यो सरकार यदि ले बहुमत सिद्ध गर्न सकेन भने जानुपर्ने कहाँ हो भन्ने बारेमा पनि एउटा संवैधानिक त्रुटि भनौँ, संवैधानिक छलफलहरू आवश्यक पर्न सक्छ। प्रदेशमा भएका विभिन्न राजनीतिक दलहरूका बिचमा आपसी छलफल गर्ने र जहाँ सम्भव हुन्छ त्यहाँ अब नेपाली कङ्ग्रेस सम्मिलित सरकार बनाउँछौँ हामी। यदि सम्भव हुँदैन भने नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा बस्नलाई कुनै आपत्ति छैन।
प्रदेश सरकारको लफडाका कारण गठबन्धनमा सहभागी दलहरूबीच असमझदारी बढ्दै गएको छ। कांग्रेसले सत्तामा जान गठबन्धनभित्र खटपट निम्त्याउन चाहन्छ। सत्ता साझेदार दलहरूमा देखिएको मतभेद र कांग्रेसको सत्तामा जाने रणनीतिका बीच अहिले स्पष्ट बहुमतको सरकार रहेको भए पनि एउटै दलको सिंगो बहुमत नपुग्दा यो समीकरण भत्किँदैन भन्न नसकिने अधिकांशको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कंग्रेस कोशी प्रदेशका सभापति उद्धव थापाले अहिलेको अवस्थामा मुख्यमन्त्रीले मार्ग प्रशस्त गर्नु उपयुक्त हुने बताउनु भएको छ। बिहिबार विराटनगरमा संचारकर्मीसँगको भेटमा थापाले कोशीमा मध्यावधिको अवस्था आउन नदिन अल्पमतमा परिसकेपछि मार्ग प्रशस्त गर्न उपयुक्त हुने बताउनु भएको हो। सभापति थापाले सरकार चलाउन आफूसँग जति बेला पनि बहुमत हुनुपर्ने संसदीय मूल्य मान्यतालाई पन्छाउन नमिल्ने धारणा व्यक्त गर्नुभयो। उहाँले प्रदेश प्रमुखले विशेष अधिवेशन बोलाइसकेको अवस्थामा अधिवेशन फेस गर्नुको विकल्प नभएको र स्पष्ट रूपमा अल्पमतमा परेपछि मार्ग प्रशस्त गरेर सरकार विहीनताको अवस्था हटाउन आवश्यक रहेको बताउनुभयो। सभापति थापाले कोशी प्रदेशमा मध्यावधि निर्वाचनको अवस्था आउन नदिन र पटक पटकको सरकार परिवर्तन रोक्न सहमतीय सरकार आवश्यक रहेको बताउनुभयो।
अब त्यो कसरी हुन्छ? म राजीनामा पनि भन्दिनँ, दिनु पनि भन्दिनँ, नदिनु पनि भन्दिनँ। त्यो उहाँ चाहिँ नितान्त मुख्यमन्त्रीजीको स्वविवेकको कुरो हो, होइन? तर आफूबाट सरकार चल्दैन भने सरकारलाई डेडलक गरेर राख्नु हुँदैन। त्यही त संवैधानिक व्यवस्थामा चाहिँ अब त्यही नै हो, सरकार चलाउनको लागि बहुमत चाहिन्छ, अल्पमतले सरकार चल्दैन। त्यसले गर्दाखेरि अब बहुमत लिने कुरामा त पहिला सरकारको दृष्टिकोण त आउनु पर्यो तर्फ सरकारतर्फबाट। कोशी प्रदेशमा कुनै दलहरूको बहुमत छैन। यो समस्याहरू हिजो पनि आएको थियो, आज पनि आयो, भोलि पनि आउँछ। त्यसले यसको सबैभन्दा उत्तम निकास नै यहाँ चाहिँ एउटा सहमतीय सरकार हो। हामीले सुरुदेखि कुरा गर्दै आएको छौँ, दलहरू बिचमा पनि कुरा गरेका छौँ, दलका शीर्ष नेताहरू बिचमा पनि कुरा गरेका छौँ। तर अहिलेको घटनाले चाहिँ अलिकति हाम्रो कुरालाई सहमतीय सरकार बनाउने कुरामा चाहिँ केन्द्रीय।
त्यस्तै उहाँले मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेशमा भइरहेको राजनैतिक घटनाक्रमबारे पार्टीलाई लिखित रूपमा जानकारी समेत नगराएको बताउनुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेलले छिट्टै मन्त्री परिषद पूर्णता पाउने बताउनु भएको छ। मुख्यमन्त्री कणेलले सत्ता साझेदार दलहरूबीच सरकार सञ्चालनको आन्तरिक तयारीमा जुटेकाले केही समय लागे पनि मन्त्री परिषदले छिट्टै पूर्णता पाउने बताउनु भएको हो। बुधबार पदभार ग्रहण गर्नुभएका मुख्यमन्त्री कणेलले सत्ता साझेदार दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको सीट बाँडफाँडको टुङ्गो यसअघि नै लागिसकेकोले केही प्राविधिक कारणबाट मात्र मन्त्री परिषद विस्तारमा ढिलाइ भएको जनाउनुभयो। उहाँले प्रदेशमा सबै नागरिकको अपनत्व हुने गरी सरकार योजनाबद्ध ढंगले अघि बढ्न लागेकाले समेत बताउनुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले मुलुकको राजनीति पछिल्लो दिनमा विकृत जस्तो भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पुस्तक लोकार्पण कार्यक्रममा लिङ्देनले राजनीतिलाई व्यवसाय बनाउने र पैसा कमाउने माध्यमको रूपमा बुझ्दा विकृत जस्तो भएको बताउनु भएको हो। उहाँले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको र राजनीति गर्ने मान्छेसँग डराउने अवस्था आएको धारणा राख्नुभयो। उहाँले राजनीति लेखपढले मात्रै नहुने उल्लेख गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नवलपरासीको कावासोती स्थित छिपछिपे बहुउद्देश्यीय सहकारी संस्थाको 10 करोड बढी बचत हिनामिना, बचतकर्ताहरू बचत फिर्ताको माग गर्दै कार्यालय घेराउ। रुसले 40 भन्दा बढी क्षेप्यास्त्र र 40वटा ड्रोन प्रहार गरेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप, आक्रमण महत्वपूर्ण पूर्वाधारहरूमा लक्षित रहेको भनाई। राष्ट्रपति रनिङ सेल खेलकुद प्रतियोगिताको तयारी पूरा, खेल वैशाख 4 देखि 6 गतेसम्म हुँदै 686 खेलाडी सहभागी हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। देशभर सहकारीमा आर्थिक अनियमितता भएको खबरहरू आइरहेको समयमा पूर्वी नवलपरासीको कावासोतीमा रहेको छिपछिपे बहुउद्देश्यीय सहकारी संस्थामा पनि करोडौं आर्थिक अनियमितता भएको घटना बाहिरिएको छ। बिना धितो करोडौं ऋण दिने, ऋण चुक्ता नहुँदै गुपचुपमा धितो फुकुवा गर्ने जस्ता नियम विपरीतका कामहरू भएको बाहिरिएको हो। पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। कावासोतीमा रहेको छिपछिपे बहुउद्देश्यीय सहकारी संस्थाको 10 करोड बढी बचत हिनामिना भएको गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले ठहर गरेको छ। करिब 2 महिना कार्यालयमै बसेर छानबिन गरेपछि गण्डकी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले छिपछिपे सहकारीमा 10 करोड बढी अनियमितता भएको ठहर गरेको हो। छिपछिपे सहकारीमा अनियमितता भएको पुष्टि भएसँगै अहिले यस सहकारीमा दिनहुँ जसो उपभोक्ता तथा बचतकर्ताहरूले बचत फिर्ताको माग गर्दै कार्यालय घेराउ गर्ने, प्रहरीमा उजुरी गर्ने गरेका छन्। झण्डै 2400 उपभोक्ता रहेको यो सहकारीमा बचतकर्ताको प्रति व्यक्ति 50,000 देखि 1.5 लाख रुपैयाँसम्म फसेको छ।
छिपछिपे सहकारीमा देखिएको समस्याहरू छ। यो चाहिँ उहाँहरूले जुन ऋण लगानी गर्दाखेरिमा नियमित अथवा नियमसङ्गत नगर्नु भएको हुनाले उहाँले असुली गर्न पनि गाह्रो भएको छ र कतिपय कुराहरू उहाँहरूले अब पुरानो कार्यसमिति र नयाँ कार्यसमितिको बिचमा समन्वयको अभावको कारणले गर्दाखेरि पनि उहाँहरूले ऋण असुली गर्न सक्नु भएको छैन, जसको कारणले गर्दाखेरि निक्षेपकर्ताहरूलाई उहाँले फिर्ता गर्न सक्नु भएको छैन। र अब कतिपय कुराहरू त अनुसन्धानकै क्रममा छ। हामीले 2 महिना भयो, 2 महिना भयो, कतिपयको त 6 महिनाभन्दा पनि नागिसकेको रहेछ।
2072 देखि 2079 सम्म एउटै व्यक्ति सहकारीको अध्यक्ष र प्रबन्ध निर्देशक भएर बचत हिनामिना गरेको छानबिनका क्रममा देखिएको छ। बर्दिया घर भएका सहकारीका तत्कालीन अध्यक्ष तथा प्रबन्ध निर्देशक योगेन्द्र पाण्डेले सहकारीको रकम मिटर ब्याजमा समेत लगानी गरेको अनुसन्धानमा देखिएको छ। गण्डकी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयले छानबिन गरेर प्रतिवेदन बुझाएसँगै जिल्ला प्रहरी कार्यालय नवलपुरले दोषी ठहर भएकालाई नियन्त्रणमा लिँदै अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक देवबहादुर पाण्डेले बताएका छन्।
कसैले पनि बचत फिर्ता नपाएपछि र पाउने स्थिति नभइसकेपछि सहकारी संस्था, छिपछिपे सहकारी संस्थाका चाहिँ जिम्मेवार पदाधिकारीहरू हाम्रो बचत फिर्ता दिनेतर्फ आवश्यक पहल नगरेको र संस्था दिनानुदिन झन् समस्यामा, जटिल समस्यामा पर्दै गइरहेको भन्ने कुरालाई लिएर उहाँहरूले संस्था घेराउ गर्न जानुभयो। 10 करोडभन्दा बढी चाहिँ बचत फिर्ता गर्नुपर्ने अवस्थामा संस्थाले बचत फिर्ता गर्न नसकिरहेको अवस्था देखियौँ। बचत गर्दा जसले त्यो संस्थामा बचत गरेको छ, दुःख गरेर बचत गरेको छ, त्यो बचत पनि उसले चाहिँ फिर्ता दिन नसकिरहेको अवस्था देखियो। त्यसमा बुझ्दै जाँदाखेरि व्यवस्थापकीय कमजोरीका कारण यो चाहिँ संस्था एउटा विधिसम्मत हिसाबले नचलिरहेको अवस्था पनि हामीले देख्यौँ।
पाण्डेले चितवनको एउटा सहकारी संस्थामा करिब 1 करोड र बर्दियाको सहकारीमा करिब 90 लाख रुपैयाँ रकमान्तर गरेको पाइएको छ। पाण्डेले आफ्नै सहकारीको अध्यक्ष र निर्देशक बनेर आफ्नी बहिनी नाता पर्ने सुनिता कुमारी न्यौपानेलाई व्यवस्थापक बनाएर समेत रकम हिनामिना गरेको पाइएको वर्तमान अध्यक्ष शर्माले आरोप लगाएका छन्। सहकारीका वर्तमान अध्यक्ष गोपी शर्माले सञ्चालक समितिको बैठक बिनै जग्गाको नक्कली कागजात बनाएर पाण्डेले मालपोतबाट धितो फुकुवा गराएर अन्तै बिक्री गरिसकेको बताएका छन्। त्यसो त वर्तमान अध्यक्ष गोपी शर्माले आफ्नो कुनै कसुर नरहेको दावी गरे पनि प्रतिवेदनले दोषी ठहर गरेको छ। पूर्व अध्यक्ष पाण्डे एक्लैले 4-5 करोड आफन्तलाई बिना धितो ऋण दिएको देखिएको वर्तमान अध्यक्षले बताएका छन्।
झन्डै 2393 जना बचतकर्ताहरूको रकम सुरक्षित गराइ पाऊँ भनेर हामीले निर्णय गरेर रजिस्ट्रार कार्यालय पोखरामा चाहिँ मेरै अध्यक्षतामा निर्णय गरेर हामीले निवेदन हाल्यौँ र त्यही निवेदनको आधारमा म यही चाहिँ माघको 21 गतेबाट रजिस्ट्रार कार्यालयले निर्मल गौतम भन्ने चाहिँ वित्तीय विश्लेषक, गण्डकी प्रदेशको वित्तीय विश्लेषक निर्मल गौतमलाई रजिस्ट्रार कार्यालयले पठाइदियो र उहाँकै नेतृत्वमा चाहिँ एउटा प्रतिवेदन त्यहाँको छानबिन गर्ने काम चाहिँ भएको छ। त्यसमा धेरै चाहिँ रकमहरू चाहिँ हिनामिना गरेको, पूर्व कार्य समितिकै चाहिँ सञ्चालक समितिहरूबाटै हिनामिना भएको भन्ने खालको चाहिँ प्रारम्भिक कुराहरू त्यसबाट नै आएको छ र उहाँले चाहिँ रजिस्ट्रार कार्यालयलाई एक खालको राय चाहिँ पेस गरेको भन्ने कुराहरू चाहिँ हामीलाई जानकारी भएको छ।
सहकारी रजिस्ट्रार कार्यालय प्रमुख भेषराज रिजालले छिपछिपे सहकारीमा सामान्य बचतकर्ताको रकम समेत फिर्ता नभएको निवेदन परेपछि सहकारी विश्लेषक निर्मल गौतमको संयोजकत्वमा छानबिन गरेको थियो। बचतकर्ता अहिले बचत फिर्ताका लागि दिनहुँ संस्थाको कार्यालय धाउन थालेका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। विभिन्न बहानामा करोडौं बजेटको सिंचाई योजना तुहाउन खोजिएपछि उपभोक्ता विरोधमा छन्। कैलाली गाउँपालिका 2 स्थित गोरगी सिंचाई योजना निर्माणमा सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय धनगढीले बहानाबाजी गर्न थालेको भन्दै स्थानीय निराश छन्। 12 करोड बजेट विनियोजन गरिएको परियोजनामा काम नै सुरु नभएपछि करिब 6000 बढी किसानको खेतको गरागरामै सिंचाई पुग्ने आशा मर्दै गएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बहुवर्षीय योजनाका रूपमा गुरगी सिंचाई योजनाका लागि गत आर्थिक वर्ष 2079-80मा योजना निर्माणको प्रक्रिया अगाडि बढाउन 6 करोड रुपैयाँ बजेट विनियोजन गरेको प्रदेश सरकारले चालु आर्थिक वर्षमा 12 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। ठेक्का आह्वान गर्नुपर्ने समय सकिँदै गर्दा गुरगी सिंचाई योजना निर्माण हुनै नदिने चलखेल सुरु भएको स्थानीयको आरोप छ। जिल्लाकै नमुना रहेको सो योजनाबाट दक्षिणी क्षेत्रका करिब 6000 बढी किसानको गरागरामै सिंचाई पुग्यो। तर 2064 सालमा आएको बाढीले योजनाको बाँध भत्कायो। किसानले सिंचाई सुविधा पाउन छोडे। 1400 भन्दा बढी हेक्टर जमिनमा सिंचाई नहुँदा आकाशे पानीको भर पर्नुपर्ने बाध्यता यति बेला छ।
यो सिँचाइ नभएर किसान त यहाँ मर्नु न बाँच्नु जस्तो भएको छ। जब धान खेती चालु हुन्छ, हेर्नु यो बोर्डिङ गाडेको छ ठाउँ ठाउँमा, तलबाट पानी नै निस्किँदैन। अनि यो यो खोला, यो नदीमा चाहिँ यति टन्नै पानी हुन्छ, बाँध नभएर हाम्रो खेत त्यत्तिकै बन्जर जस्तो भएको हुन्छ। धान रोपेर एक महिनापछि हाम्रो खेतमा हेर्न आउनुहोला, यत्रो यत्रो चिरा परेको हुन्छ।
जुन संरचना अहिले बनेको तपाईँहरूले देखिराख्नु भएको छ, त्यो संरचना बन्यो, तर त्योबाट चाहिँ पानी सञ्चालन भएन र त्यसलाई बेवारिसी अवस्थामा छोडियो। र देशमा सङ्घीयता आइसकेपछि आर्थिक वर्ष 2079-80मा सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत जल उत्पन्न प्रकोप नियन्त्रण तथा सिँचाइ विकास कार्यालयबाट कार्यान्वयन हुने गरेर 6 करोड रुपियाँ विनियोजित गरियो। त्यो पैसा गत आर्थिक वर्षमा त्यस्तै फ्रिज फालियो र अहिले चालु आर्थिक वर्ष 80-81मा 12 करोड रुपियाँ विनियोजित गरिएको छ र त्यो पैसा कार्यान्वयन हुने अवस्थामा पनि अहिले पनि देखिन्न। र त्यहाँ गएर समितिलाई बुझ्दा डिपिआर बनिया छैन, कहिले पानीको स्रोत छैन भनेर विभिन्न बहानाबाजी गरिरहेछ।
त्यहीँनिर चाहिँ तपाईँको टिढीको चाहिँ त्यहीँनिर चाहिँ एउटै गाउँपालिकाको ठ्याक्कै चाहिँ उनीहरूले चाहिँ उनीहरूको पानी चाहिँ लाग्छ। हाम्रो त अब त्यही ठाउँमा हेर्नुहोस्, खालि सेउ चाहिँ कुलोले मात्रै छुट्याएको छ हजुरको। बहुत दुःखी छौँ हामी सिँचाइको लागि हजुर। अब हुन त योदेखि चाहिँ अगाडि चाहिँ पहिले चाहिँ पुरानो समिति थियो, फेरि चुनाव भयो, चुनाव सकेपछि हेर्नु त अब 2 वर्ष यिनीहरूको पनि बित्न लाग्यो, आजसम्म केही पहल चाहिँ भइराखेको छैन।
कैलाली गाउँपालिका 2 कुकुरभुक्का स्थित कटैनी नदीमा रहेको गुरगी सिँचाइ योजना जिल्लाकै पुरानो सिँचाइ योजना रहेको जानकारहरू बताउँछन्। पहिले कच्ची बाँध निर्माण भएकोमा कच्ची बाँध नटिक्ने भएपछि 2026 सालमा छटकपुर बसन्ताका तत्कालीन स्थानीय रोइना चौधरीको अध्यक्षतामा गठित उपभोक्ता समितिले योजनाका लागि ढुङ्गाको बाँध बनाई किसानका खेतसम्म पानी पुर्याएका थिए। त्यो पनि दीर्घकालीन हुन सकेन। 2050को दशकसम्म हालको कैलाली गाउँपालिका वडा नम्बर 1, 2, 5 र 7 का 1.5 दर्जन गाउँसम्म सिँचाइ भए पनि बाँध भत्केपछि अहिले नहरमा पानी बन्द भयो। तर यसलाई निर्माण गर्न कसैको ध्यान नगएको स्थानीय बुद्धिजीवीको भनाइ छ।
त्यस बेला मैले प्रस्ताव राखेँ टेढी बाँधको लागि, योलाई पनि पक्की बाँध बनाउने, त्यसले गर्दाखेरि जङ्गल नाश हुँदैन, जङ्गल संरक्षण हुन्छ भनेर राख्दाखेरि हाम्रो योजना जिल्लाबाट पास गरेर राष्ट्रिय योजनामा राख्नु पर्यो। सिँचाइ विभाग मार्फत जसरी हुन्छ 55 56 56 57 सालतिर यतैतिर टेढी बाँध, गुर्गी बाँध यो तलको लघुवित्त सिँचाइ योजनाबाट बनेको पहिलेको बाँध जो थियो 25 सालको, त्यो भत्किसकेपछि फेरि माग गर्दाखेरि यो बाँध निर्माण भयो, बिचवाला बाँध निर्माण योजना सुरुवात भयो।
हामी 2069 सालमा यो हाम्रो निर्वाचित यो कमिटी आयो, त्यसपछि हामी लगातार चाहिँ हामी जिल्ला यो डिभिजन कार्यालय र म भौतिक मन्त्रालयमा हामी पटक पटक चाहिँ डेलिगेसनको रूपमा गइराखेको छौँ। त्योभन्दा अगाडि यो सब चिज डिपिआर तयार भएको थियो, त्यतिखेर डम्बर धितालजी हुनुहुन्थ्यो त्यहाँ जलसिँचाइका हाकिम। त्यसपछि उहाँले डिपिआर तयार गरेर चाहिँ भौतिक मन्त्रालयमा चाहिँ पठाइसक्नु भएको थियो। भौतिक मन्त्रालयमा पठाउँदाखेरि उहाँ हामी डाइरेक्ट भौतिक मन्त्रालयमा सोद्धाखेरि उहाँ त्यतिखेर भौतिक मन्त्रालयका मन्त्रीज्यू भन्नुहुन्थ्यो, ल तपाईँहरूको काम पक्कै हुन्छ, यही नै वर्ष हुन्छ भन्ने कुरो गरियो 80मा, तर भएन।
गुरगी योजनाको बाँध बन्ने र भत्किने क्रम चलिरह्यो। आर्थिक वर्ष 2062-63मा प्रेमशंकर भट्टको PS कन्स्ट्रक्सनले पक्की बाँध बनायो। 1.5 करोड भन्दा बढी लगानी भयो, तर किसानको खेतमा पानी पुगेन। 2064मा आएको बाढीले बाँधै भत्कायो। आर्थिक वर्ष 2073-74मा तत्कालीन सिँचाइ विकास डिभिजन कार्यालय धनगढीले योजना अगाडि बढाउने पहल लिए पनि पुनः निर्माण गर्ने वा पुरानै संरचना मर्मत गरेर चलाउने भन्ने बारे प्राविधिकहरूबीच मत बाझियो। सिँचाइ डिभिजन कार्यालय कैलालीका डिभिजन प्रमुख अमर बहादुर पालले गुरगी सिँचाइ योजना निर्माणमा सरकारले बजेट भए पनि डिपिआरका लागि मात्रै बजेट आउँदा काम गर्न समस्या भएको बताए। तर आर्थिक वर्षमा योजनाको डिपिआर तयार पारी भौतिक विकास मन्त्रालयमा स्वीकृतिको लागि पेश गरे पनि काम अगाडि नबढेको र यो वर्ष फेरि प्रक्रिया अगाडि बढेको बताए।
यो गुर्गी सिँचाइ योजना कैलाली गापा 2 मा पर्ने यस चालु आबोमा विशेष अनुदान अन्तर्गत 12 करोड बजेट विनियोजन भएको छ। यो कार्यान्वयन नहुनको कारण यसलाई निर्माण चरणमा लैजानलाई, ठेक्का प्रक्रियामा अगाडि बढाउनलाई यसको लही हुनुपर्छ, स्वीकृत लही।
र हालसम्म कार्यालयमा स्वीकृत लही नभएको र त्यो लही बनाउनलाई डिपिआर तयार गर्नलाई कार्यालयमा बजेट व्यवस्था नभएको हुँदा हाल कार्यान्वयनमा नगएको।
के हुन्छ सर अगाडि?
होइन, आगामी अब यसलाई चाहिँ डिपिआर बनाउनलाई मैले पैसा मागेको छु मन्त्रालयमा। मन्त्रालयबाट पैसा आउने बित्तिकै म यसको एउटा डिपिआर रिपोर्ट बनाउने चरणमा जान्छु म।
गुरगी सिंचाई आयोजना निर्माणका लागि दबाब दिन अहिले संघर्ष समिति गठन भएको छ। योजनाका लागि वर्षेनी करोडौं बजेट विनियोजन हुँदै आए पनि आर्थिक वर्षको अन्तिममा आएर विभिन्न बहाना बनाएर बजेट फिर्ता पठाउने गरिएको बताउँदै संघर्ष समितिले आयोजनाको काम अगाडि नबढाए आफूहरू जस्तोसुकै आन्दोलन गर्न तयार रहेको चेतावनी दिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। विश्वभरका मुस्लिम धर्मावलम्बीले हर्षोल्लासका साथ ईद अर्थात् ईद उल फित्र मनाएका छन्। पवित्र महिना रमजानको व्रत पूरा भएको खुसियालीमा मुस्लिम समुदायले ईद मनाएका हुन्। ईदका अवसरमा एक आपसमा खुसियाली सार्दै शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको छ। ईदको अवसरमा बिहिबार काठमाडौँ सहित नेपालका विभिन्न स्थानका मस्जिदहरूमा पनि हर्षोल्लासका साथ ईद मनाइएको छ। मुस्लिम समुदायले ईद पर्व मनाएका छन्। ईद उल फित्रको अवसरमा उनीहरूले शुभकामना साटासाट गर्दै हर्षोल्लासका साथ धुमधामसँग पर्व मनाएका छन्। करिब एक महिना अगाडि चाँद अर्थात् चन्द्रमा हेरेर व्रत बसेका व्रतालुहरूले रमजान महिनाको अन्तिम दिन साँझ ईदको चाँद अर्थात् चन्द्रमा हेरिसकेपछि यो व्रत सम्पन्न गर्ने गर्छन्। रोजा बसेका अल्लाह प्रसन्न हुने धार्मिक विश्वासमा मुस्लिम समुदायले कठोर रोजा व्रत बस्ने गर्छन्। पर्साबाट प्रणय कुमारको रिपोर्ट।
तिर अल्लाह तलाहमाथि विश्वास राख्ने मुस्लिम धर्मावलम्बीहरूले दैनिक 14 घण्टाभन्दा बढी समय उपवास बस्ने गर्छन्। अल्लाह तालाहमा विश्वास राख्ने जुनसुकै उमेरका व्यक्ति र महिलाले रोजा बस्ने प्रचलन छ।
पर्व हाम्रो एक महिना हामी रोजा बस्छौँ भोकै 14 घन्टाको उमा, र त्यो भोक बसेर एक महिना ईद भोकै बसेर हामी त्यसपछि ईद मनाउन गर्छौँ। त्यसमा हामी नयाँ नयाँ कपडा लुगाहरू नयाँ नयाँ अनि सदका गर्छौँ। हामी गरिब मान्छेहरूलाई सदका पनि दिन्छौँ।
ईद पर्व भाइचाराको सन्देश दिने गरेकोले यस अवसरमा मुस्लिम समुदायले आफ्ना इष्टमित्र, नाता सम्बन्ध र टाढा रहेका साथीभाइहरूसँग भेटघाट गरी शुभकामना साटासाट गरेर पर्व मनाउने गर्छन्। यस अवसरमा आमन्त्रित पाहुनालाई दुध, चिनी, काजु, किसमिस, इलायची र छोडा मिसाएर बनाइएको सेवाई खुवाउने गरिन्छ। 30 दिनसम्म चल्ने रोजा पर्व सम्पन्न भए पश्चात ईद पर्व मनाइन्छ।
ईद पर्वको धेरै ठुलो महत्त्व हो। त्यो भाइचाराको पर्व हो। ईद भनेको यस्तो पर्व हो कि साथीभाइ, आफ्नो इष्टमित्र, आफ्नो चाहिँ छरछिमेकी, जो टाढा भएका साथीभाइहरूसँग भेटघाट गर्ने र सबै समुदायसँग आफ्नो चाहिँ मेलमिलाप गर्ने ईद भनेकै यही हो। र 30 दिनको रोजा गरिसके पछाडि ईद मनाइन्छ र यो सद्भावको पर्व हो।
रोजा बस्नेहरू यो समयमा दिन दुखीलाई खाना खुवाउने, लत्ता कपडा दिने तथा आर्थिक सहयोग समेत गर्छन्। मुस्लिम समुदायमा यो महिनालाई दान पुण्य गर्ने महिनाका रूपमा लिइन्छ। यो महिनामा अरूलाई सहयोग गरे त्यसको 70 गुणा बढी पुण्य पाइने धार्मिक मान्यता छ। यो महिनामा अझ रोजादार व्रतालुलाई इफ्तार गराए गुनाह अर्थात् पापबाट छुटकारा पाउने विश्वास छ। यसका लागि रमदानमा जकात, सदाका, फित्रा भनेर केही रकम दान गर्ने चलन छ, जसका लागि वर्षभरिमा आफूले कमाएको सम्पत्तिबाट कम्तीमा 2.5% रकम दान दिने चलन छ। रमजानको अन्तिमको दिन ईद उल फित्रको नमाज पढेर यसको समापन गरिन्छ, जसलाई चलन चल्तीको भाषामा ईद पनि भनिन्छ।
मुस्लिम समुदायको महान पर्व ईद उल फित्र ईदको अवसरमा हर्षोल्लासका साथ धुमधामसँग मनाइने गरिन्छ। रोजा बस्ने यो समयमा दिन दुखी खाना खुवाउने, लत्ता कपडा दिने र आर्थिक सहयोग समेत गर्छन्। मुस्लिम समुदाय यो महिनालाई दान पुण्य गर्ने महिनाको रूपमा लिइन्छ। यो महिनामा अरूलाई सहयोग गरे त्यसको 70% गुणा बढी पुण्य पाइने धार्मिक मान्यता छ। सो महिनामा अझ रोजदार व्रतालुलाई इफ्तार गराए गुनाह पाप छुटकारा पाउने विश्वास छ।
ईदको दिन व्रतालुहरू नयाँ पहिरनमा बिहानै नजिकको मस्जिद र ईदगाहमा पुगी सामूहिक रूपमा नमाज पाठ गरी अल्लाहसँग आफू वा आफ्नो परिवारबाट भएको सबै गल्तीको क्षमा याचना गर्दै आशीर्वाद लिने गर्छन्। ईदगाहमा दुवा अर्थात् आशीर्वाद मागिसकेपछि व्रतालुहरू कब्रिस्तानमा पुगी कब्रमा दफन भएका आफ्ना पूर्वजहरूबाट भएको गल्तीको लागि अल्लाहसँग क्षमा याचना गर्दै उनीहरूको आत्माको चिर शान्तिको लागि समेत कामना गर्ने गर्दछन्।
सालमा एकचोटि आउँछ अनि एक महिना व्रत बस्छु। एक महिना व्रत बसेपछि हामीले ईद उल फित्रकी नमाज ईदगाहमा आएर नमाज पढ्छौँ। हामी नमाज पढिसकेपछि हामी सबै आफ्नो गला मिल्छौँ। गला मिलेर हामी घर घर घुमेर होइन ईदको सेवै खान्छौँ। 4 बजीदेखि लिएर बेलुकाको 6:20 हामी अफ्तारी गर्दछौँ, हो कि होइन? हामी दिनभरि भोकै बस्छौँ। हामी यसमा पानी खाना केही खान्न, हो कि होइन? यो हाम्रो एक महिनाको व्रत हो। आज हाम्रो ईदको नमाज सक्यो, अब हामी भोलिदेखि व्रत बस्दैन।
ईदका लागि आफ्ना सबै इष्टमित्रलाई बोलाएर ईद प्रसाद स्वरूप सेवई र मिठाई खान दिएर शुभकामना आदान प्रदान गर्दै सद्भावपूर्ण ईद मनाउने गर्छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।
पवित्र महिना रमजानको व्रत पूरा भएको खुसियालीमा मनाइने ईद उल फित्र देशैभरका मुस्लिम धर्मावलम्बीहरूले हर्षोल्लासका साथ मनाएका छन्। यस दिन मुस्लिम धर्मावलम्बी पवित्र भई सफा पवित्र लुगा लगाई मस्जिदमा गएर नमाज पढ्ने गर्दछन्। महिनाको व्रत पूरा भएपछि आफन्तहरूसँग भेट्न र मिठो परिकार खाने प्रचलन रहेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले मुस्लिम धर्मावलम्बीहरूलाई सोधेका थियौं, ईद उल फित्र ईदको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हामीहरूको यो चाडबाडको लागि एक महिनासम्म व्रत बस्नुपर्छ। बिहान 4 बजे 4:30 बजीसम्म खाने, त्यहाँपछि दिनभरि भोको बस्ने, त्यसै भन्छ रोजा। अनि त्यसपछि 6:30 बजीतिर खाने, त्यसलाई भन्छ अफ्तारी। अफ्तारी गरेपछि अनि रातभरि खाए पनि भयो। त्यसपछि अनि फेरि यहाँ आउने, नमाज पढ्ने, नमाज पढेर घर जाने, पाठ गर्ने, कुरान शरीफ पढ्ने।
धेरै खुसीको साथ एक महिना व्रत बसेर यसमा चाहिँ नि धेरै खुसीको साथ साँठगाँठ सद्दुरहरू सबै भएर चाहिँ नि मनाइन्छ। अनि घरमा मिठो मिठो परिवारसँग बसेर खाइन्छ। त्यही हो ईद। साँठगाँठ गरेर जाने जाने मिलनको साथ हुनुपर्छ। अरू के छ?
रोजा बस्नु हो। त्यो पछि एक दिन हाम्रो खुसीको दिन आउँछ ईदको। एक महिनापछि यो ईद मनाउनु हुन्छ। यो हाम्रो ठ्याक्कै एक महिनै ईद मान्नु हुन्छ।
कसरी मनाउनुहुन्छ?
त्यसमा एक महिना यो हाम्रो बिहानै कति 4:18मा सेहरी खानुहुन्छ। त्यो पछि एकै मर्तबा बेलुका 6:32मा फेरि खानु मिल्छ। त्यो पछि रातमा खानु मिल्छ, त्यो दिनमा खानु मिल्दैन एक महिना जति। त्यो पछि फेरि चाँद हामीहरू देखेपछि यो एक दिन ईद मनाउनु पर्छ। दुई रकात हामीहरू नमाज पढ्छ ईदको लागि। त्यो पछि आफ्नो खुसीहरूलाई यताउता घुम्न जानुपर्छ।
ईद बिहान बिहान उठेर नुहाएर सुहाएर त्यो अब मिठो केही खानेकुरा खाएर त्यही हो, त्यसरी नै हामी ईद मनायौँ नयाँ लुगा लाएर।
नमाज पढेर अनि सेवै खायो, यति हो। राम्रो लुगा कपडा लगाएर घुमियो। आज बिदा हो, छुट्टी हो।
ईद मनाउने हामीहरू यो हजुर सल्लल्लाहु अलैहि वसल्लमले यो चाहिँ अल्लाहबाट फर्ज भएको होइन, सालमा एकचोटि आउने यो पर्व हो। एक महिना चाहिँ हामी व्रत बस्ने हो होइन। लास्टमा होइन, महिनाको लास्टमा नमाज पढेर होइन, हजुर सल्लल्लाहु अल्लाहको नमाज पढेर होइन, यो चाहिँ इबादत गर्ने त्यो।
एकदम राम्रो राम्रो, एकदम अच्छा।
के के गर्नुभयो त आज?
ईद मनाएको छ आज, नमाज पढेको छ, यही हो बहिनी।
खानेपानीको चरम अभाव भएको भन्दै खानेपानी व्यवस्थापन संघर्ष समितिले काठमाडौँको जडीबुटी क्षेत्रमा प्रदर्शन गरेको छ। खहरे जडीबुटी क्षेत्रमा खानेपानीको चरम अभाव भएकाले तत्काल खानेपानीको पाइपलाइन बिछाई खानेपानीको व्यवस्था गर्नुपर्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। खानेपानीको पाइप राख्ने आश्वासन लामो समयदेखि आएपछि अझैसम्म पाइप समेत बिछ्याउने काम नभएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। नेपाली सेनाले सफा हिमाल अभियान सुरु गरेको छ। बिहिबार सैनिक मुख्यालय भद्रकालीमा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति प्रभुराम शर्माले सफा हिमाल अभियान 2024 का टोलीलाई ब्यानरसहित सामान हस्तान्तरण गरी अभियानको शुभारम्भ गर्नुभएको हो। यस अभियानमा लुत्से र नुप्से हिमालका बेस क्याम्प र सोभन्दा माथिका उचाइहरूबाट 10 टन फोहोर तथा 5वटा मानव शव संकलन गर्ने लक्ष्य लिएको सेनाले जनाएको छ। संकलित फोहोर मध्ये नसड्ने फोहोर रिसाइकल गर्ने संस्थालाई हस्तान्तरण गरिने प्रधान सेनापति शर्माले बताउनुभयो। उहाँले संकलित फोहोरलाई उचित व्यवस्थापन गर्न सके अभियानको औचित्य पुष्टि हुने धारणा राख्नुभयो। प्रधान सेनापति शर्माले हिमालमा फोहोर नै गर्न नदिने गरी सचेतना फैलाउनु पर्ने र नियमनकर्ता र कानून निर्माताले पनि ध्यान दिनुपर्ने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रुसले 40 भन्दा बढी क्षेप्यास्त्र र 40वटा ड्रोन प्रहार गरेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप, आक्रमण महत्वपूर्ण पूर्वाधारहरूमा लक्षित रहेको भनाई। र राष्ट्रपति रनिङ सेल खेलकुद प्रतियोगिताको तयारी पूरा, खेल वैशाख 4 देखि 6 गतेसम्म हुँदै 686 खेलाडी सहभागी हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गैराती रुसले महत्वपूर्ण पूर्वाधारलाई लक्षित गर्दै युक्रेनमा 40 भन्दा बढी क्षेप्यास्त्र र 40वटा ड्रोन प्रहार गरेको बताएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स मार्फत रुसी हमलाका बारेमा जानकारी दिँदै केही क्षेप्यास्त्र र ड्रोनलाई युक्रेनी प्रतिरक्षा फौजले सफलतापूर्वक खसालिदिएको दावी पनि गरे। रुसले युक्रेनका विद्युत, संचार, रेलवे समेतका महत्वपूर्ण पूर्वाधारलाई लक्षित गरेको जेलेन्स्कीको भनाइ छ। यी आक्रमणबाट कुनै पनि व्यक्ति हताहत नभएको युक्रेनी भनाइ छ। रुसले युक्रेनी राजधानी सहर किभ, जापोरिझिया र ओडेसाका साथै पोल्यान्डसँग सीमा जोडिएको लभिभ सहरलाई पनि लक्षित गरी आक्रमण गरेको थियो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। वैशाख 1 गतेदेखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन अर्थात् 24 घण्टा व्यवसाय सञ्चालन हुने भएको छ। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नयाँ वर्षदेखि ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय सञ्चालन गर्ने जानकारी दिएको हो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
आर्थिक।
वैशाख 4 गतेदेखि सुरु हुने 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिताको तयारी पूरा भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वैशाख 4 गतेदेखि 6 गतेसम्म हुने प्रतियोगिताको तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा स्थानीय तह, जिल्ला तथा प्रदेश छनौटबाट आएका साथै प्रदेशका 686 खेलाडी सहभागी हुनेछन्। प्रतियोगितामा athletics, volleyball, kabaddi, karate, taekwondo र ओसु खेलमा 66 स्वर्णका लागि प्रतिस्पर्धा हुने राखेपले जनाएको छ। एथलेटिक्सको छात्र छात्रामा समान 13 गरी 26 स्वर्ण, कराते, तेक्वान्दो र ओसोको समान 6 गरी 36 स्वर्ण तथा भलिबल र कबड्डीको छात्र छात्रा समान एक एक गरी 4 स्वर्णका लागि प्रतिस्पर्धा हुने राखेप सदस्य सचिव टंकलाल घिसिङले जानकारी दिनुभयो। उहाँले संघीय प्रणाली अनुसार विद्यालय तहमा अध्ययनरत 18 वर्ष मुनिका विद्यार्थी खेलाडीहरूलाई खेल कौशल प्रदर्शन गर्ने अवसर प्रदान गर्न प्रतियोगितालाई निरन्तरता दिएको बताउनुभयो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सहकारी प्रकरणमा संसदीय छानबिन समिति नबन्ने प्रधानमन्त्री दाहालको भनाई, कंग्रेसको माग राजनीतिक पूर्वाग्रह मात्रै भएको जिकिर। संघीय संसदमा विपक्षी गठबन्धन बलियो बन्दै सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने मागले थप बल पायो, गठबन्धनमा भ्वाङ पार्न खोजेको सत्तारूढ दलको आरोप। नवलपरासीको कावासोती स्थित छिपछिपे बहुउद्देश्यीय सहकारी संस्थाको 10 करोड बढी बचत हिनामिना, बचतकर्ताहरू बचत फिर्ताको माग गर्दै कार्यालय घेराउ। रुसले 40 भन्दा बढी क्षेप्यास्त्र र 40 वटा ड्रोन प्रहार गरेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आरोप, आक्रमण महत्वपूर्ण पूर्वाधारहरूको लक्षित रहेको भनाई। र राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगिताको तयारी पूरा, खेल वैशाख 4 देखि 6 गतेसम्म हुँदै 666 खेलाडी सहभागी हुने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।